बाहिर भित्र भात बिहान बेलुकी खाने हो, बाहिर खानुपर्छ खाजा। खान्न मैले खाजै खान्न, जे छ खानाको भरमा बस्छु। कुन देशको कुन ठाउँमा भए विपत्ता, मेरो माया विदेशमा लाले कहिले पानी छोडेन रुनाले फुल नि पाता। कुन देशको कुन ठाउँमा भए विपत्ता।
जन्म ठाउँको कुरा गर्दा आमा बित्नुभयो, बाबा बित्नुभयो, दाइ पनि इन्डियातिर जानुभयो, उतै हराउनु भयो। त्यसपछि हजुरको जग्गा जमिन त त्यहाँ थियो होला नि त, होइन र?
छ, एउटा घर त छ, त्यही पनि खै बाबा र मम्मी बित्दाखेरि के अरे अरन राखेर पैसा लिएको रे साहुबाट। अनि साहुबाट पैसा ल्याएको ब्याजभन्दा सामभन्दा ब्याज धेरै भयो भनेर अहिले साहुको कब्जामा छ घर, छनलाई छ।
दर्शकहरू, के छ र छोरीको बग्ने पानी उड्ने चरीको। हुन त बग्ने पानी बग्दै एक दिन समुद्रमा पुग्ला, उड्ने चरीले पनि उड्दै जाँदा रुखको डाली भेट्ला बस्नको लागि। तर 6 महिनामा आगोमा जलेर दुवै खुट्टा गुमाएकी र सानै उमेरमा आमा बाबा पनि गुमाएपछि खेल्दा खेल्दै दुवै आँखाको ज्योति पनि गुमाएकी र अहिलेसम्म पनि कोही आफन्त नभेटेकी सीता परियारले बस्ने बास र खाने गाँस पाउलिन् नपाउलिन् भविष्यमा, तर अहिले भने पाएकी छैनन्।
अमरसिंहको अङ्कललाई मैले कपडा चेर जानु पर्यो, अब ट्याक्सी बोलाइदिनु, जहाँ जान्छु जान्छु, भिरतिर गनी ठिकै छ, के अरे कालीतिर गनी ठिकै छ भन्दाखेरि।
अरू पीडा त कति छन् कति सीतासँग। हाम्रा यी दुई शब्द यतिकै फिका हुन्छन् उनको पीडाको बारेमा बोल्दै गर्दा।
अनि मैले एकचोटि फोन गरेको थिएँ उहाँलाई, आन्टी कहाँ हुनुहुन्छ, मलाई नि अलिअलि कहिलेकाहीँ त जान मन लाग्छ नि त, होस्टेलमा बस्ने विद्यार्थी भएपछि लैजानु न आन्टी भनेको, तल लर हामीलाई बेइज्जत हुन्छ, कहाँ लाने हो, आँखा नदेख्ने हिँड्न नसक्ने चाहिँ भन्नुहुन्थ्यो।
अरू पीडाको कुरै नगरौँ, मिन्स हुँदा प्याड किन्ने समेत पैसा नहुँदाको पीडा कस्तो होला। सानो रकम भए पनि हजुरलाई दिन्छौँ, जसले आउँदै गरेको दसैँलाई र तिहारलाई केही भए पनि होस् नि त भन्ने हिसाबले मात्रै म तपाईँलाई थोरै सानो सहयोग पनि गर्न चाहन्छु, होइन?
कुन देशको कुन ठाउँमा भए विपत्ता,
सीतासँगको निकै मर्मस्पर्शी कुरा पुरै सुन्नको लागि यो भिडियो अन्तिमसम्म हेर्नुहोला। लाइक, कमेन्ट र सेयर गर्नको लागि कसैले पनि नछुटाउनुहोला।
पानी छोडेन रुनाले फुल नि पाता। कुन देशको।
अन्य भिडियोहरू पनि हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै आउने बेल आइकनलाई पनि थिचिदिनुहोला। सप्तरङ्गी संसारको यो 100औं भागमा हार्दिक स्वागत छ। तपाईहरूको मिठो साथ रहेसम्म हामी ओझेलका खबरका यस्ता हजारौं भागसम्म निरन्तर रहनेछौँ।
नमस्कार दर्शकहरू, सप्तरंगी ओझेलका खबरमा हार्दिक स्वागत गर्न चाहन्छु। म हुँ रेशम बोहरा। आज म ओझेलका खबर सङ्कलन गर्नको लागि पोखरामा आएको छु र पोखराको पृथ्वीनारायण क्याम्पस अर्थात् पिएन क्याम्पसमा आएको छु र सिता परियार हुनुहुन्छ आजको हाम्रो पाहुना भनौँ, अर्थात् उहाँको एउटा ओझेलका खबर तपाईँहरू माझमा आज सार्वजनिक गर्दैछौँ। र उहाँ पिएन क्याम्पसको वुमेन होस्टलमा बस्नुहुन्छ र हामीलाई त्यहाँ गएर भित्रै उहाँसँग कुरा गर्न अर्थात् क्याम्पस प्राङ्गणभित्र कुराकानी गर्न अलिकति केही असहज भएको कारणले क्याम्पसको बाहिरपट्टि एउटा होटलमा कुराकानी गर्दैछौँ। र सिता परियार हुनुहुन्छ, उहाँको घर भने पर्वत जिल्लाको खुरकोटमा हो र उहाँले बाल्यकालदेखि नै निकै पीडादायी जीवन व्यतीत गर्नुपर्यो। उहाँ मात्रै 6 वर्षको हुँदा बाबा बित्नुभयो र 9 वर्षको हुँदा आमा बित्नुभयो र त्यसै गरी 6 महिनामा उहाँको एउटा दुर्घटनामा परेर अर्थात् आगोमा परेर दुवै खुट्टा जले र त्योसँगै उहाँले जब सहारा पाउनु भएन अर्थात् आमा बाबा गुमेसँगै उहाँलाई सहारा अर्थात् स्याहार सुसार गर्ने हुनु भएन। त्योसँगै उहाँले भनेअनुसार सुत्दाखेरि पनि होइन घोप्टो परेर सुत्ने, अब सहारा नभइसकेपछि अब एउटा बच्चा कसरी सम्हालिन सक्छ र, पक्कै पनि गाह्रो थियो होला। त्यसै बेलामा घोप्टो परेर सुत्दा आँखामा अब घोचिएको थियो होला, फुलो परेछ र एउटा आँखामा भने अर्को आँखामा चाहिँ उहाँको घोचेको रहेछ, केही काठले, एउटा घाँसको काठले घोचेको रहेछ र त्योसँगै उहाँले दुइटै आँखा देख्नु भएन। र उहाँको एकजना दाई हुनुहुँदो रहेछ र दाई चाहिँ इन्डियामा जानुभएको, फर्कनु भएन, कोही पनि छैन उहाँको, जसले गर्दा अब दसैँ तिहार नजिकै पनि छ। हुन त यस्ता दसैँ तिहारहरू उहाँको जीवनमा धेरै आए, कसरी बिताउनु भएको थियो, तर अहिले हामीलाई भन्दै गर्दाखेरि अब होस्टेल पनि बन्द हुन्छ, सबै घर घर जानुहुन्छ, मेरो त जाने ठाउँ पनि छैन, न बस्ने ठाउँ छ, न जाने ठाउँ छ, न खाने घाँसको ठेगान छ। अहिलेसम्म त चलाएँ तर झन् पछि झन् समस्या पर्दै गयो भन्ने कुरा गर्नुभयो। निकै अलिकति हामी पनि स्तब्ध भएका थियौँ उहाँको कुरा सुन्दै गर्दा र आज हामी उहाँ नजिक आएका छौँ। स्वागत गर्न चाहन्छु सिता परियार दिदीलाई। स्वागत छ दिदी।
हजुर, thank you.
अलिकति मैले हजुरहरूको बारेमा जति जानकारी गराउनु भयो मलाई अनौपचारिक रूपमा त्यो मैले जानकारी त गराएँ, तर यति मात्रै पनि होइन होला हजुरको जीवन जस्तो लाग्छ होइन। कसरी सुरु भयो हजुरको दुःखद कहानी, त्यहीँबाट सुरु गरौँ है कुराकानी।
हजुर, अब जन्मदेखि नै बाबा मम्मी जो 6 महिनाको हुँदा आगोमा जल्यो। अनि बागलुङ लगेर हस्पिटल लगेर उपचार गर्नुभएछ। उपचार गरेपछि अनि घरमा लिनुभएछ। अनि बाबा मम्मी ल अब हेर्नुभयो होला त्यति बेलासम्म 6 वर्षको हुँदासम्म त बाबा नै हुनुभयो होला साथमै, मलाई त थाहा हुने कुरो पनि भएन। अनि बाबा बित्नु भएछ, आमा पनि मम्मी पनि बित्नुभयो। अनि मम्मी बितेपछि त झन् मलाई हेर्ने मान्छे त कोही नै भएन। दुवै आँखामा एउटा यो आँखामा घोचेको थियो, तर अर्को आँखामा पनि गाह्रो घोप्टो पर्दै सुत्दै गर्दा दुइटै आँखा फुला पर्न गयो। मेरा दुइटै आँखा खुट्टा लगायत आँखा पनि दृष्टि पनि छैनन् र जाने ठाउँ बस्ने ठाउँ पनि कहीँ पनि थिएन। पहिला घुँडाले हातले हिँड्थेँ। घुँडाले हातले हिँड्दा हिँड्दै एउटा महिला विकास भन्ने संस्थाले बाख्रा पालन दिनुभएको थियो। बाख्रा पालनमा जाँदाखेरि एउटा म्याडमले देख्नुभयो। देख्दाखेरि मलाई उहाँले निकै गम्भीर स्वरले भन्नुभयो, कहाँ हो के हो भन्नुभयो। तर म रुँदै आँखाबाट आँसु झार्दै भने, म्याडम मेरो आफ्नो कोही नै छैन भन्दाखेरि के अरे एक दिन पर्वती होटल भन्नेमा राख्नुभयो र मलाई यहाँसम्म लिएर खुट्टा त बनाइदिनु भयो कृत्रिम खुट्टामा। कृत्रिम खुट्टा बनाएर के गर्ने, तर हिँड्न बस्न सक्दिनँ, पढेकी केही थिइनँ। साह्रै गाह्रोभन्दा गाह्रो थियो मलाई। पहिला 2 दिन 1 महिना पढाउने अनि लर केही जागिर दिने भन्न त भन्नुभयो, तर मैले अब आँखा नदेख्ने हिँड्न नसक्ने त कसरी पढ्न सक्छु र। अनि पढ्न नसकेको कारणले गर्दा अहिले होस्टेल अमरसिंह होस्टेलबाट मैले अध्ययन गर्दै जाँदा 10को एसएलसी दिएँ। एसएलसी पछि जाने ठाउँ मेरो बस्ने ठाउँ पनि भएन। अनि कहाँ जाने के गर्ने कसो गर्ने भन्दाखेरि साह्रै दुविधामा भएँ। तर टेस्ट एसएलसी दिनभन्दा पहिला टेस्ट आउँछ। टेस्टमा के भन्नुभयो भने सरले, तेरो अब बस्ने ठाउँ नै छैन र खाने गाँस पनि छैन, तैँले पढेर के नै गर्छस् र भन्नुभयो। अनि मैले भने बस्ने ठाउँ खाने गाँस छैन भने म कहाँ नै जाने थिएँ नि भनेर म त्यहाँबाट कपडाहरू बिस्तारा कसेँ। एउटा सानो बहिनी लक्षिना बहिनी हुनुहुन्थ्यो, उहाँ जम्मा कति 7 वर्षमा बल्ल लागेको थियो, 6 वर्षको हुनुहुन्थ्यो। उहाँले भयो, दिदी तपाईँ रुन पर्दैन, पछि पछि भविष्य हुन्छ, किन रुनुहुन्छ, एसएलसी त दिनुपर्छ नि भन्नुभयो। अनि मैले त्यो बहिनीका बोलीले गर्दा मैले टेस्ट दिएँ। टेस्टमा पनि मैले 72% लिएर पास भएँ। अनि फेरि एसएलसी आयो। एसएलसीको बेला पनि त्यस्तै तनाव भयो। तनाव हुँदा मैले के भने, अब मैले टेस्ट तयारी राम्रो छैन तर ठिकै छ मैले दिन्न भन्दाखेरि त्यहाँको गार्ड अङ्कल बाबुराम भन्ने हुनुहुन्थ्यो, अमरसिंहको अङ्कललाई मैले कपडा चेर जानु पऱ्यो, अब ट्याक्सी बोलाइदिनु, जहाँ जान्छु जान्छु, भिरतिर गए नि ठिकै छ, के अरे कालीतिर गए नि ठिकै छ भन्दाखेरि सरले अङ्कलले के भन्नुभयो, छोरी तिमी त्यस्तो नसोच, तिमीलाई एउटा न एउटा याद होला नि कुनै ठाउँमा, तिमी यस्तो सोच्न पर्दैन, तिमीलाई कुनै कुनै ठाउँबाट एउटा सहयोग होला, अहिले चाहिँ एसएलसी देऊ भन्नुभयो। म एकदम रुन्थेँ कि कहाँ जाने हो के गर्ने हो, जाने ठाउँ छैन, खाने गाँस छैन नि त। अनि त आन्टीले भन्नुहुन्थ्यो ठिकै छ भन्नुहुन्थ्यो। उहाँ दिनभरि ड्युटी गरेर आएर बेलुका मलाई आएर खाना बनाएर खुवाउनुहुन्थ्यो। अनि खाना खान्थेँ, रातभरि निन्दै लाग्ने थिएन, सुत्न नि मन लाग्ने थिएन, पढाइ त अब त्यहीँ छँदैछ। अनि बल्ल बल्लसित मैले वहाँबाट एसएलसी दिएँ। एसएलसी दिएर पनि जाने ठाउँ त भएन, कहाँ जाने भन्ने कुरामा होस्टेलमा त बस्न पाइँदैन। अनि त्यहाँबाट छुटेर एउटा कुस्मा भन्ने ठाउँमा हिँड्दै थिएँ, घुँडा लिएर हातले हिँड्थेँ। अनि हिँड्दा एउटा दिदीले देख्नुभयो, शुभा परियार भन्ने दिदीले देख्नुभयो। अनि उहाँले कहाँ हो के हो भन्दाखेरि, कहाँ हो अब बस्ने ठाउँ छैन के अरे, जन्मे ठाउँ त खुर्कोट हो भने। अनि खुर्कोटमा उहाँले
अलिकति त्यो जन्म ठाउँको कुरा गर्दा आमा बित्नुभयो, बाबा बित्नुभयो, दाइ पनि इन्डियातिर जानुभयो, उतै हराउनु भयो। त्यसपछि हजुरको जग्गा जमिन त त्यहाँ थियो होला नि त, होइन र?
छ एउटा घर त छ, त्यही पनि खै बाबा र मम्मी बित्दाखेरि के अरे अरन राखेर पैसा लिएको रे साहुबाट। अनि साहुबाट पैसा ल्याएको ब्याजभन्दा सामभन्दा ब्याज धेरै भयो भनेर अहिले साहुको कब्जामा छ घर, छनलाई छ, नभएको होइन।
भनेपछि अब त्यो घरमा नगएको चाहिँ कति भयो हजुर चाहिँ?
म गाउँतिर नगएको त यहाँ 63 सालबाट यहाँ पोखरा आएको, अहिले चाहिँ कति भयो 76 साल भइसक्यो। कहिलेकाहीँ कुनै अकल हजुर कुनै अकल झोकल चाहिँ कहिलेकाहीँ जान्छु, तर जान त जान्छु, तर हेर्छु र आउँछु।
लगभग 13-14 वर्ष भयो।
त्यो घर माथि बसबाट तल झर्नुपर्छ, त्यहाँबाट म झर्न सक्दिनँ, माथिबाट हेरेर हिँड्छु।
अरू तपाईँको अङ्कल आन्टी दायाँ बायाँ अरू कोही हुनुहुन्न
अङ्कल आफन्ती आफ्नो अङ्कल हुनुहुन्न, सौतिनालको अङ्कल आन्टी हुनुहुन्छ, उहाँले वास्तै गर्नुहुन्न, हुन त यहीँ पोखरै हुनुहुन्छ। अनि मैले एकचोटि फोन गरेको थिएँ उहाँलाई, आन्टी कहाँ हुनुहुन्छ, मलाई नि अलिअलि कहिलेकाहीँ त जान मन लाग्छ नि त, होस्टेलमा बस्ने विद्यार्थी भएपछि लैजानु न आन्टी भनेको, तल लर हामीलाई बेइज्जत हुन्छ, कहाँ लाने हो, आँखा नदेख्ने हिँड्न नसक्ने छस् भन्नुहुन्थ्यो।
त्यस्तो भन्नुभयो है?
हजुर। अनि म कहीँ नि जाने थिइनँ। धेरैभन्दा धेरै गाह्रो छ।
पक्कै पनि होस्टेलमा बस्दै गर्दा जब होस्टेल बिदा हुन्छ नि, सार्वजनिक बिदा, त्यो बेलामा होस्टेल पनि बन्द हुन्छ।
हजुर अब बन्द हुन्छ।
त्यसपछि सबै जाँदाखेरि तपाईँ चाहिँ जाने ठाउँ भएन।
हजुर जाने बस्ने ठाउँै छैन, कसैको सहारा पनि छैन। भन 11 12 राम्रोसँग पढेकी थिएँ, मलाई चिल्ड्रेन नेपालले हेल्प गरेको थियो, रुम ल्याएरै पढेकी मैले 11 12।
यो कुरा पनि गरौँ, जस्तै कि तपाईँ यहाँ पोखरासम्म आउनुभयो, चिल्ड्रेन नेपालले पनि साथ दियो होइन? चिल्ड्रेन नेपाल अहिले चाहिँ
उहाँले सहयोग गरेको चाहिँ 11बाट हो। महिनाको 7,000 6,000 दिन्थ्यो, 6,000मा जे जे हुन्छ त्यसैमा बस्थ्यो।
महिनाको 6000 चाहिँ हजुरको लागि, र होस्टेलमा पनि त पैसा तिर्नु पर्थ्यो होला।
पहिला अहिले नि 6000 रुपियाँ लाग्छ।
पर्छ होला नि अहिले पनि।
आफूलाई व्यक्तिगत गर्ने भने त लाग्छ 10,000। उहाँले जम्मा 5000, पहिला 4000 दिन्थ्यो, अहिले चाहिँ 5000सम्म दिन्छ। 5000ले बाहिर भित्र भात बिहान बेलुकी खाने हो, बाहिर खानुपर्छ खाजा। खान्न मैले, खाजै खान्न, जे छ खानाको भरमा बस्छु।
खाजा खानुहुन्न, पैसा पुग्दैन होला, उता कति 6000 मात्रै दिन्छ भन्नुभयो, त्यो चाहिँ उतै बुझाउनु परेन।
अहिले 6000 दिन्न, 5000 दिन्छ। पहिला 4000 दिन्थ्यो, 4000मा मैले टिमाल टुमाल पार्थेँ। अनि अहिले चाहिँ अस्ति भर्खरै मलाई होटलबाट निकाल्ने भन्ने कुरा गरेँ। होटलबाट मैले रेकर्डिङ सुन्दाखेरि निकाल्ने भन्ने कुरामा धेरै दबाब आयो साथीहरूबाट। अनि चिल्ड्रेन नेपाललाई बोलाएर निकाल्ने भनेर बोलाउँदाखेरि अनि म्याडमले सित निकै ठुलो विवाद आयो। प्रिफेक्ट अनि त्यहाँको होस्टेल वार्डन गीता म्याडम भन्ने हुनुहुन्छ, उहाँबाट धेरै दबाब आएको थियो। मैले निकाल्ने भनेर दुईचोटि तिनचोटि म
किन चाहिँ निकाल्न खोज्नु भएको रहेछ, कारण चाहिँ के?
रेकर्डिङ सुन्दाखेरि उहाँ आँखा देख्नेहरूसित 5जना रुममा बस्छ। 5जना रुममा बस्दा मैले रेकर्डिङ सुनेकी थिएँ। रेकर्डिङ सुन्दाखेरि भोलिङ चर्को भयो भन्ने कुरामा धेरै विवाद आयो।
यो समस्या होला अरूको लागि पनि, हजुरले यो गर्दाखेरि समस्या पर्छ होला पक्कै पनि, त्यो बुझ्न सकिन्छ, तर त्यो समस्यालाई त समाधान गर्न सकिन्छ नि, होइन र?
बोर्ड इक्जाम हो, फेल हुने कुरो त भएन। 11 12 राम्रो गरेको विद्यार्थी के अरे ब्याचलरमा बिसिए लाउने भनेको त सानो होइन नि त, एकदम ठुलोभन्दा ठुलो। मेरो लागि त पढाइ नै हो नि त, अरू त हुन सक्दैन नि त।
अब जस्तै कि हामी तपाईँको विषयमा मोटामोटी कुराहरू जानकारी लिइ पनि सकेका छौँ। तपाईँ अब शारीरिक रूपमा अशक्त हुनुहुन्छ होइन, त्यसै गरेर आर्थिक रूपमा एकदम अभावमा बाँचिरहनु भएको छ होइन। अब एउटा जुन चिल्ड्रेन नेपाल भन्ने संस्थाले सहयोग गरेको छ, यद्यपि त्यो सहयोग होस्टेलमै बुझाउँदा ठिकै छ, त्यो पनि अझ अपुग छ भन्ने कुरा आयो। जुन नपुगेको छ त्यसलाई कसरी म्यानेज गरेर चलाउनु भएको छ भनेर म सोध्न खोजिरहेको थिएँ, तर तपाईँले भनि नै सक्नुभयो कि म खाजाहरू खाँदिनँ होइन, खाना जति खायो त्यसकै भरमा चाहिँ बिहान खाएपछि बेलुकीसम्म त्यसकै भरमा बस्नुहुन्छ।
हजुर, त्यसैमा बस्छु। अनि खानाको भन्दा नि हामीलाई त अब मिज हुनेलाई मेसुलेसनमा गाह्रो हुन्छ नि त, त्यसलाई प्याडोहरू युज गर्नुपर्छ। प्याडोहरू युज गर्ने पैसा पुग्न तब जे होस् गाह्रो गाह्रो हुन्छ। खानेकुरो त परिरहेको छ।
पक्कै पनि दर्शकहरू उहाँको समस्या बुझि पनि सक्नुभएको छ। अब के गर्ने त हजुरको लागि? अब पढाइ त महत्त्वपूर्ण छ, पढ्नु त पर्यो नै फेरि होइन। ब्रेल लिपिबाट पढ्नुहुन्छ, ब्रेल लिपिको अक्षर बोकेर पनि आउनुभएको रहेछ दिदीले।
मैले गीत लेखेको थिएँ, लगाउने होइन, मैले गीत पनि गाउँछु।
ए गीत गाउनुहुन्छ? यहाँ गीत लेख्नुभएको हजुरले यो गीत चाहिँ?
हे म छोरी त मरेनी हुनी हो, मरेनी हुनी हो, बाँचे पनि चन्द्र रुनी हो, पर्वतमा काली सलाल, धरती चेरी आकाशै फाटे नि नफाट सरताको मन।
हजुरको स्वर पनि मिठो, शब्द पनि आफै कोर्नु भएको रहेछ, आफ्नै जीवन कथामा आधारित बनाएर लेख्नुभएको रहेछ होइन?
हजुर
भनेपछि कोही नभए पनि एउटा सहारा रहेछ, मनमा गुनगुनाउने आफ्नो स्वरमा गीत त गाउनुहुन्छ नि, त्यही नै सहारा बनाएको छ जस्तो नि लाग्यो क्या यसो कुरा सुन्दाखेरि है।
हजुर, मलाई एकदम भन्दा एकदम पीडा हुन्छ। एकान्तमा गएर गीत गुनगुनाएर बस्ने बानी नै पर्यो। अनि यति नगरेसम्म त बस्न नि सक्दिनँ। अनि कोठाभित्र त एकछिन त्यो रुम जस होटलभित्र पसेपछि मुटुले ढ्याङ्ग्रो ठोक्छ, बस्न मनै लाग्ने के। कुनै सोच्छु मेरो भन्ने सहारा कोही नभएको कारणले गर्दा होला आँखा देख्नेहरूसित मलाई यति दुविधा भएको, यिनीहरूले नि मलाई एडजस्ट गर्दा त मलाई राम्रो हुन्थ्यो होला नि भन्ने सोचाइ त आउँछ। आएर के गर्ने, सबै साथीहरूले मलाई देख्दा जे होस् कहिले टेबल ठटाउँछन्, कहिले चाहिँ ढोका थेच्छन् होइन भनेर पढ्ने रुममा पनि साह्रै गाह्रो भएको थियो।
समस्याको कुरा त गरि नै सक्यौँ, सबै जहाँ हेऱ्यो त्यहीँ समस्या छ। यद्यपि के चाहिँ भए मलाई सजिलो हुन्थ्यो भन्ने लाग्छ हजुरलाई चाहिँ?
मलाई चाहिँ अरूभन्दा नि मलाई बस्ने ठाउँ र खाने गाँस र मैले राम्रैसँग पढ्न पाए हुन्थ्यो। मलाई होस्टेलमा बसेर पढ्न गाह्रो छ, दिमागले क्याचै गर्दैन, जति पढ्छु दिमागकै ह्याङ भइसकेको थियो। साथीहरूले भन्नुभयो यसलाई
कम्तीमा पनि यतै नजिकै एउटा कोठाहरू लिएर होइन बस्न पाए हुन्थ्यो भन्ने चाहिँ हजुरको सोच छ।
हजुर राम्रोसँग पढ्न र यति गर्न पाए हुन्थ्यो भन्ने सोचेको छ। यति पढी भ्याइसकेपछि नि म कहाँ जाने के गर्ने भन्ने कुरो थाहा नै छैन। यसको लागि
पक्कै पनि एउटा उद्देश्य त लिनु भएको छ होला नि त, पढिसकेपछि म यसो गर्छु, यो क्षेत्रमा यसरी गर्नु पर्ला भन्ने सोच त छ होला, तर सम्भव छ छैन, अब भोलि साथ दिनेले दिन्छन् दिँदैनन्, कतिपय ठाउँमा म जागिर गर्छु भनेर जानु होला तर त्यहाँ जागिर नपाइला, त्यो पनि त हुन्छ होइन।
पाइँदैन, धेरैभन्दा धेरै गाह्रो छ। जहाँ पनि आफन्ती भएकोले अहिले डिग्री पढेको मान्छेहरू पनि त्यत्तिकै बाहिर बस्नुभएको छ। आँखा
तर जति तपाईँ आफू पढ्दै हुनुहुन्छ, भोलि गएर पढाइ सकाइसकेपछि मैले पाएँ भने मैले गर्न सक्ने काम त म गरेर देखाउन सक्छु भन्ने आँट त छ नि
एकदम छ। मैले त के सोचेको छु भने मैले आर्ट्स लिएर पढेको हो, आर्ट्समा लिएर पढेको बारेमा मैले पाएँ त वकिलमै पढ्ने विचार गरेको थिएँ। ल लिएर पढ्ने भनेको लमा रेकर्डिङ छैन भने भन्न भन्न अहिले के अरे यो आर्ट्समा पनि रेकर्डिङ त रहन्छ, तर मैले बल्ल बल्ल मिहिनेत गरेर पढ्न लाग्छु।
तपाईँको बारेमा नि होइन। अहिले त अब मिडियामा तपाईँ आइसक्नु भएको छ, धेरैलाई थाहा हुन्छ अब तपाईँको बारेमा। पक्कै पनि मलाई लाग्छ कि दिदीलाई सहयोग गर्नुहोला, उद्धारको लागि तपाईँले आफ्नो तर्फबाट पहल गर्नुहोला भन्नै पर्दैन, सायद बुझिसक्नु भएको छ जस्तो लाग्छ। र योभन्दा अगाडि अलिकति कुनै पहुँचवाला सङ्घ संस्थाहरू या त्यस्तो मिडियाहरूमा तपाईँ जानुभएको छ कि छैन?
नै गएको छैन। मलाई यो 11 12 पढाउने बनाएको चाहिँ उसले यसरी नै बसिरहेको थिएँ। एउटा कान्तिपुर पत्रिकाले पत्रिका छपाएर मलाई 11 12 पढ्ने बनाएको चाहिँ कान्तिपुर पत्रिका भीम दाई भन्ने हुनुहुन्छ उहाँले चाहिँ यति पहल गरेको उहाँले हो र मैले पढ्न पाएँ नत्र मैले पढ्ने ठाउँ बस्ने गाँस्ने थिएन।
अब जसले यो भिडियो हेर्दै हुनुहुन्छ नि उहाँलाई चाहिँ के भन्नुहुन्छ हजुरले?
उहाँलाई मैले चाहन्छु हजुरहरूले यति मेरो भिडियो हेरेर हजुरको मनमा लाग्छ भने मलाई पढाइको लागि लगायत मेरो बारेमा सोधिदिनु होला अनि मलाई एल्बमको लागि पनि हजुरहरूले हेल्प गर्नुहोस् भन्छ। अर्को एउटा
गीत पनि गाउन चाहनुहुन्छ पक्कै पनि। एउटा कुरा मैले के सोध्न खोजिरहेको थिएँ भन्दाखेरि, जस्तै कि हामीलाई खबर गर्नुभयो हजुरले है, आफै फोन गर्नु, प्रायः कतिपय केसहरूमा चाहिँ अरूले खबर गरिदिनुहुन्छ क्या है, म यस्तो छ हाम्रो समाजमा, हाम्रो छिमेकमा हजुरहरूले यस्तो गरिरहनु भएको रहेछ, आउनुहोस् न भन्नुहुन्छ। हजुरले डाइरेक्ट नै मलाई फोन गर्नुभयो होइन, कसरी थाहा पाउनुभयो हाम्रो विषयमा चाहिँ?
यस्तो भयो, मैले हजुरको बारेमा युट्युब हेरेको थिएँ। हाम्रो होटलमा वाइफाई छ, अनि वाइफाई हुँदा कारणले गर्दाखेरि मैले
ए हजुर, त्यो त हजुरको त मोबाइल यस्तो रहेछ, अरू साथीमा हेर्नुभएको थियो?
हजुर अनि हेर्दाखेरि हजुरको बारेमा हजुरले भन्नुभएको थियो, के के भन्नुभएको थियो, सबै कुरा मैले सुनेँ। अनि मैले हजुरको नम्बर खोजेँ फेसबुकमा, पाइनँ। अनि एउटा राज थापा दाई भन्ने हुनुहुन्छ के उहाँ राज थापा दाई विदेश हुनुहुन्छ, उहाँले मलाई कहिलेकाहीँ कन्ट्याक्ट गर्नुहुन्थ्यो।
हजुर
गर्दाखेरि मैले भने एउटा हजुरले सबै फोन मात्रै गरेर मात्रै मद्दत हुनेवाला छैन होइन, तर तपाईँले चाहनुहुन्छ र सक्नुहुन्छ भने मलाई रेशम बोरा दाईको नम्बर दिनुहोस् न त भने। अनि उहाँले नम्बर खोजेर दिनुभयो र मैले कन्ट्याक्ट गरेको।
हजुर, एकदम खुसी पनि लाग्यो, हामीसम्म जोडिनु पनि भएको छ होइन। पक्कै पनि अहिले हजुरको अभाव यति ठुलो छ कि हामी आफैले यो कुरालाई सम्बोधन गर्न सक्दैनौँ, दर्शकहरूले पनि बुझ्नुहुन्छ। तर पक्कै पनि सबैलाई साथको लागि, सहयोगको लागि आफ्नो तर्फबाट अपिल पनि गर्छौँ। हामी सानो रकम भए पनि हजुरलाई दिन्छौँ, जसले आउँदै गरेको दसैँलाई र तिहारलाई केही भए पनि होस् नि त भन्ने हिसाबले मात्रै म तपाईँलाई थोरै सानो सहयोग पनि गर्न चाहन्छु होइन। र मैले यहाँ दिदीलाई 6000 रुपियाँ अहिले दिएको छु। यो 6000 रुपियाँले धेरै त हुँदैन तर केही त होला नि भन्ने हिसाबले म पहिलोचोटि आउँदै गर्दा यो सहयोग रकम उहाँलाई हस्तान्तरण गरेको छु। र यो सहयोग रकम रत्न राई दिदी हुनुहुन्छ, दार्जिलिङ उहाँको घर हो भने हङकङमा अहिले बसोबास गर्दै आउनुभएको छ। र उहाँले हामीलाई धेरै ठाउँमा अग्रिम रूपमा सहयोग गर्दै आउनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको तर्फबाट 5000 र त्यसै गरी सरस्वती पौडेल दिदी हुनुहुन्छ, उहाँको घर भैरवा हो र हाल दुबईमा हुनुहुन्छ, उहाँको तर्फबाट 1000 रुपियाँ, समग्रमा 6000 रुपियाँ मैले दिदीलाई हस्तान्तरण गरेको छु। धेरै कुराको अभावै अभाव छ होइन, पक्कै पनि बुझ्नुभएको छ। अब हामी पनि तपाईँहरूलाई सहयोगकै अपिल गर्छौँ। सहयोग गर्नको लागि हजुरको मोबाइल नम्बर जुन हामीसँग छ यही नम्बर चाहिँ स्क्रिनमा राख्दा हुन्छ।
हुन्छ, यही नम्बर राख्दा हुन्छ।
र हजुरको केही खाता नम्बरहरू यताउति छ ब्याङ्कमा?
छ, विकास ब्याङ्कको छ, तर ल्याएकी चाहिँ छैन अहिले।
मलाई एसएमएस गरेर पठाइदिनु नि त है। र उहाँको खाता नम्बर पनि छ, त्यो खाता नम्बर पनि मैले यहाँ राखिदिनेछु, त्यसमा पनि हजुरले जम्मा गरेर सीता दिदीलाई तपाईँले खबर गर्न सक्नुहुन्छ। त्यसै गरी हाम्रै मिडियाको माध्यमबाट सहयोग गर्न चाहनुभयो भने पनि रकम पठाउन सक्नुहुन्छ।
कुन देशको कुन ठाउँमा भए बेपत्ता, मेरो माया विदेशमा लाले कहिले पानी छोडेन रुनाले फुल नि पाता। कुन देशको कुन ठाउँमा भए बेपत्ता। आहा सधैँभरि दुःख र पीडाले, दुःख र पीडाले कहिल्यै पनि छोडेन रुनाले च्याग्दिरायाले, च्याग्दिरायाले दिलमा ठाउँ छैन पिरहनाले, च्याग्दिरायाले दिलमा ठाउँ छैन पिरहना। छोरा छोरीको बग्ने पानी उडनी चरीको लन्जुङ दुलुङको सरर हावा चल्यो लखरीको बोट।
बाई बाई दिदीलाई। ओके। दर्शकहरू, हामीले भित्र कुराकानी गर्न सकेनौँ, त्यस कारणले बाहिर कुराकानी गरेका थियौँ र कुराकानी पश्चात दिदी जाँदै हुनुहुन्छ। यहाँसम्म चाहिँ उहाँ हिँड्न सक्नुहुँदो रहेछ, अनुभव रहेछ, त्यही कुरा गर्नुहुन्थ्यो। सानै उमेरमा खुट्टा जलेका थिए दिदीका, त्यसै गरी आँखाको ज्योति गुमेको थियो र यहाँसम्म मात्रै आउन सक्नुहुँदो रहेछ, यहाँभन्दा अगाडि चाहिँ उहाँहरूलाई थाहा छैन अरे।